हो के हो त? वास्तवमा प्रधानमन्त्रीले भारत भ्रमणको लागि घिटघिटाएको नै कुरा हो। मन्त्री गएको विदेशी कार्यक्रममा केपी ओली केपी चोर देश छोड पो अरे। अब ल, अब अहिले त के भने हो त्यस्तो? अब राजा राजा भन्थे नि यहाँका कमैयाहरू, आजै राजा आउँछ जेठ 15 गते वैशाख 12 गते, बेकारको कुरा हुन्छ, यसले अझ वितृष्णा बढाउँछ मैले भन्थेँ। मैले देख्दाखेरि त त्यही कुरा भयो यहाँ।
दुर्गा प्रसाईसँग भेटघाटको अवसर पनि नदिएको, माथिको आदेश चाहिन्छ नत्र भेटघाट हुँदैन।
दबाब यहाँ बाहिर बढ्यो भने सुविधाभित्र पाउँछन्। यो त ढिलो चाँडो घक्लक्कै बुढो भैँसी हिलामा बसे जस्तो हुनेवाला छ क्या। सुध्रो नै त हम सुधर्ने आ गए त बहुत बुरा होगा। एउटा चौथाइ वाले त के, एउटा सरदारजी फेटा बाँधेर यहाँ आयो भनेदेखि यिनीहरू छुलुमुतु हुन्छन्। नेपालमा लोकतन्त्र फाप्दैन भन्थे क्या, उनीहरू ठ्याक्कै मिल्छ क्या, अहिले पनि मिल्छ त्यो। उनीहरू त नागरिकता पनि बेचेर पैसा कमाउँछन्। 5 अरब डलर आइसक्यो अरे गोल्डनको नि के भन्ने दिएको रहेछ नि डोनाल्ड ट्रम्पले। सिन्धुपाल्चोकको जनतालाई मूर्खै राखेर चुनाव जित्न पनि सजिलो भयो, एकजना आफू मात्रै मन्त्री भइरह्यो। अब धवल शमशेरले साथीलाई जेलभित्र छोडेर थपकन बाहिर आएर ढलिमली गर्नु, त्यस्तो मान्छे पनि राजनीतिक हुन्छ? के हो माओवादीको विषयवस्तु चाहिँ? 1 करोडभन्दा ठुलो जनसङ्ख्या यहाँबाट बाहिरिएको भन्ने छ। अब यिनीहरू त्यहाँ चौथाइवालालाई भेट्न पाउँदाखेरि गौरवान्वित छन् नि, त्यो सरदारजीले यिनीहरूलाई प्रधानमन्त्री बनाइदिँदो रहेछ। हामी नै ब्ल्याक लिस्टेड भइदिउँला, फेरि समस्या त यो छ, बिगार्ने उनीहरू, घानमा हामी पर्छौँ। डाक्टर साहब डाक्टर साहब भनेर ढोक्थे यी कमैयाहरू। केले रोक्छ ल भन्नु त? एउटा राष्ट्र ब्याङ्कको गभर्नर समयमा नियुक्त गर्न रोक्छ केले? अब दुर्गा प्रसाईहरू जेलभित्र छन्, रविन्द्र मिश्रहरू जेलभित्र छन्, खोइ त यहाँ दबाब, खोइ त आवाज, मिडियामा खोइ उनीहरूको समाचार, उनीहरूमाथि के गुज्रिरहेछ?